नेपाल प्रहरीका पूर्वआइजिपी सर्वेन्द्र खनालले आफ्नै दलका प्रधानमन्त्रीलाई थर्काएको भन्दै एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।
के प्रधानमन्त्री भएर देश लुट्न लागेको हो? कि प्रधानमन्त्री भएर अनि कुनै चाहिँ गठजोड बनाएर गठबन्धन बनाएर नाउँमा मनपर्दी गरेर हिँड्नेको लागि हो? यो यसैका लागि हो सबै छानेको? यहाँ त के भने कोही पनि नभन्ने भएर यो मनपर्दी गर्दै हिँडेका।
तर दाबी र सर्वेन्द्र खनाल देखिएको भिडियोलाई रुजु गर्दा फरक सन्दर्भको पुरानो र असम्बन्धित अन्तर्वार्ताको अंशलाई प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरसँग जोडिएको देखियो। लोकेन तामाङ नामक टिकटक आइडीमा पोस्ट गरिएको भिडियोमा प्रधानमन्त्री ओलीको तस्बिर र पूर्वआइजिपी सर्वेन्द्र खनाल बोलिरहेको दृश्य जोडिएको छ। 2024 नोभेम्बर 8मा पोस्ट गरिएको उक्त भिडियोको थम्बनेलमा लेखिएको छ, आफ्नै दलको प्रधानमन्त्रीलाई थर्काउँदै सर्वेन्द्र खनाल, एमालेबाट हारेको रिस पोख्दै खनाल। प्रस्तुत दाबीसहितको सामग्रीमा करिब 9000 टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। 400 भन्दा बढी प्रतिक्रिया आएको भिडियोलाई 300 भन्दा बढी पटक सेयर भइसकेको छ। उक्त भिडियो अडियोबाट 15 भन्दा बढी थप भिडियो पुनरुत्पादन भइसकेको विवरण टिकटकले देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर जोडेर सर्वेन्द्र खनालले आफ्नै दलका प्रधानमन्त्रीलाई थर्काएको दावी गर्ने तथ्य के हो त? वास्तविक सन्दर्भ र तथ्य पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। जाँचका क्रममा हामीले सबैभन्दा पहिले सर्वेन्द्र खनाल देखिने भिडियोको जाँच गर्यौँ। जाँचकै क्रममा केटिएम खबर नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो फेला पर्यो।
सर त्यसो भए यो ललिता निवासको प्रकरणको जुन मुहान छ नि, त्यो चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिदेखि सुरु भएको छ हो?
तामेरी राखेको कुरामा है। हजुर,
के देखिन्छ अनुसन्धानबाट? किनभने उनले चाहिँ नक्कली गुठी निर्माण गरिएको भनेपछि त सुरुवातकर्ता उनी भए।
सट्टापट्टाको रूपमा माधव नेपालजीको पहिला प्रधानमन्त्री माधव नेपालजीको पनि त्यो सट्टापट्टा गरिएको चाहिँ देखिन्छ होइन। त्यो सट्टापट्टा जग्गा, किनभने यो ठाउँको जग्गा उसलाई दिने, यो ठाउँ उनीहरूको जग्गा सरकारी परेको हुनाले उनीहरूलाई जग्गा दिनुपर्छ भनेर त्यसमा एक त पहिला उनीहरूकै नाउँमा पार्ने, त्यो पनि सट्टापट्टा पार्ने, त्यहाँ नै देखिन्छ उहाँको 66-67 सालको कति होइन, 69-70 सालको बाबुराम भट्टराईको पालामा त टिकिन्जा गुठी भन्ने पशुपति टिकिन्जा गुठी नै छैन।
बाबुरामभन्दा पहिला माधव
दुनियाँ हेऱ्यो, दुनियाँ अनुसन्धान गरिसकेपछि त्यो नभएको ठाउँमा गुठी कायम गरेर लाएर उसको नाउँमा राखेर त्यसपछि तपाईँको चाहिँ नि होइन समरजङको कम्पनीको त्यो उहरू चाहिँ नि जग्गा हडप्ने कामहरू भएको छ।
सुरु त माधव नेपालको पालादेखि भएको छ
त्यसकारण उहाँहरूकोमा पेरियोडिक रूपमा यो घटनाक्रमहरू भएको छ।
होइन? हिजो युवराज कोइरालाले भन्नुभएको छ नि, तपाईँको यो त भूमि सुधार मन्त्रालयबाट जानुपर्ने कुरा भौतिक योजना मन्त्रालयबाट गएको छ, त्यहाँ टिप्पणीमै माधव प्रधानमन्त्रीको निर्देशनमा यो गरिएको भनेको छ, मैयाका कुराहरू गरेका छन् चाहिँ माधव कुमार नेपाल त संलग्न देखिन्छ।
47 सालकोमा हो
त्यो अनुसन्धानबाट तपाईँले त्यो कुरा पत्ता लगाउनुभयो सर, के हो सर?
अनुसन्धानबाट होइन देखिन्छ, त्यो देखिएर हामीले स्पष्ट राखिदिएका छौँ।
माधव कुमार नेपाल छन् भन्ने अनुसन्धानमा छ,
कोही कसैसँग डराएर होइन, त्यो स्पष्ट त्यहीँ छ। अब तपाईँले त्यसमा भयो भने क्याबिनेटको निर्णयले के गर्यो के गर्यो के गर्नुहुन्छ हुँदैन भनेर के के लाग्दै थियो के अरे, के नीतिगत निर्णय, के के नीतिगत सरकारको सम्पत्ति चाहिँ लिएर चाहिँ होइन लुट मच्चा छन्, मनपर्दी गरेका छन्।
यसलाई नीतिगत निर्णयतिर लगेर व्याख्या गरे,
के प्रधानमन्त्री भएर देश लुट्न लागेको हो? कि प्रधानमन्त्री भएर अनि कुनै चाहिँ गठजोड बनाएर गठबन्धन बनाएर नाउँमा मनपर्दी गरेर हिँड्नेको लागि हो? यो यसैका लागि हो सबै छानेको? यहाँ त के भने कोही पनि नभन्ने भएर यो मनपर्दी गर्दै हिँडेका। बाबुराम भट्टराईले त्यही देख्नु भएन त, अर्को नभएको गुठीमा लगेर गर्ने हो। त्यसको अनि के मन्त्रीलाई मात्र कारवाही गर्ने, सचिवलाई मात्र गर्ने, प्रधानमन्त्रीलाई नगर्ने भन्ने हुन्छ? फौजदारी मुद्दामा आएपछि जोसुकै होस्, प्रधानमन्त्री होस् कि अर्को होस्, निधारमा लेखेर बसिरहेको हुन्छ को प्रधानमन्त्री भन्दै हो। चिने होला प्र्याक्टिकली कोही मान्छे यो प्रधानमन्त्री भएको भने त्यसपछि त्यसलाई छोड्ने कुरो हुन्छ। के का लागि नीतिगत कुरा? त्यत्रो जग्गा चाहिँ हडपिएर त्यत्रो जग्गा चाहिँ गइरहेछ, सरकारको जग्गा खाइरहेछन्, मालपोतको त्यत्रो चाहिँ ढड्डाहरू सबै देखिया छन्। 2023 सालको त्यतिखेरको अञ्चलाधीशको उसले चाहिँ गएर यो गर्न नहुने ऊ नहुने भनेको त्यतिखेरकोदेखिको हामीले सबै अनुसन्धान गरेर चाहिँ अगाडि बढाइरहेछौँ। प्रमाणसहित पेस गरेर त्यो सहित प्रतिवेदन छ नि त। अहिले त चलाएर लग्यो नि त अहिले, होइन र? अनि त्यतिखेर नचल्नु भनेको कसको मार्फत, कसको बेलामा गठबन्धन थियो, कसले जोड पुर्याएन त्यो त अनि सहर आएन।
सबै कुरा त्यो त स्पष्ट देखिन्छ।
अनि
अनि त्यो तपाईँले
2023 जुलाई 2 मा पोस्ट गरिएको उक्त भिडियो सेट र हालसालै पोस्ट गरिएको दाबीसहितको सामग्रीमा जोडिएको क्लिपको सेट एक आपसमा मिलेका छन्। एक वर्ष पुरानो प्रस्तुत अन्तर्वार्ताको एउटा अंशलाई दाबीसहितको सामग्रीमा जोडिएको देखिन्छ। अन्तर्वार्ताको उल्लेखित अंशमा सर्वेन्द्र खनाल र कार्यक्रम प्रस्तुताबीच ललिता निवास जग्गा प्रकरणबारे चर्चा भइरहेको छ। खनालले आफ्नो अनुसन्धानमा पूर्व प्रधानमन्त्रीद्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि ललिता निवास जग्गा प्रकरणमा दोषी रहेको जिकिर गर्छन्।
फेला परेका तथ्यहरूले के देखाउँछ भने एक पुरानो अन्तर्वार्तामा पूर्व आइजिपी सर्वेन्द्र खनालले आफ्नो अनुसन्धानमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि ललिता निवास जग्गा प्रकरणमा दोषी रहेको जिकिर गरेका थिए। उक्त अन्तर्वार्तामा खनालले प्रधानमन्त्री ओली वा नेकपा एमाले विरुद्ध कुनै पनि अभिव्यक्ति दिएका थिएनन्। तर सोही अन्तर्वार्ताको एउटा अंशमा प्रधानमन्त्रीको तस्बिरसहित वर्तमान सन्दर्भमा पोस्ट गरेको देखियो।